त्यो चाहिँ सुरु गर्न चाहन्छु। र यो फर्म्याट हो, मैले इङ्ग्लिस र नेपाली दुवैमा गर्ने कोसिस गरेको छु। र सबैभन्दा माथि सेन्ट्रल, प्रोभिन्स अथवा लोकल है, कुन तहको सरकारी कार्यालयको त्यसको चाहिँ जर्नल भाैचर त्यो लेख्नुपर्ने हुन्छ। त्यो हामीलाई फर्म्याट, यो जर्नल भाउचरको फर्म्याट चाहिँ हामी रेडिमेड बजारमा पाउन सक्छौँ। र त्यसपछि मन्त्रालय हो कि विभाग हो कि अफिस कार्यालय हो, त्यो कोड नम्बर दियो भने राख्नु पर्यो, नत्र चाहिँ परेन त्यो चाहिँ। र अर्को साइडमा हुन्छ हाम्रो एजिएफ नम्बर है, मालेपो फारम नम्बर 203, जर्नल भाउचरको चाहिँ 203 रहेको छ, विद्यार्थीहरूलाई जानकारी पनि होला। र अब हामीले त्यसपछि टाइप्स अफ जर्नल भाैचर, गाैशारा भाउचरको प्रकार कुन प्रकारको हो त्यो प्रकार हामीले चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ, उल्लेख गर्नुपर्ने हुन्छ। र त्यसपछि बजेट हेड अथवा सब हेड नम्बर हामीले लेख्नुपर्छ। र अर्को साइडमा डेट, यो एउटा फर्मेटमा हामीले एउटा मात्रै गर्न पाउँछौँ, सरकारी नियमअनुसार नै गर्नुपर्ने हुन्छ। त्यो भएर प्रत्येक जर्नल भाउचरको हामीले मिति राख्नुपर्छ यहाँ चाहिँ। र त्यसपछि जर्नल भाैचर नम्बर, र यदि पहिलो हो भने जर्नल भाैचर नम्बर 1, दोस्रो हो भने जर्नल भाैचर नम्बर 2 र तेस्रो हो भने जर्नल भाैचर नम्बर 3 गर्दै क्रमशः हामी जतिवटा छ त्यतिवटा जर्नल भाैचर नम्बर दिँदै जान्छौँ। र अर्को छ इलेक्ट्रोनिक ट्रान्जेक्सन नम्बर। यो चाहिँ विशेष गरी ब्याङ्कसँग कारोबार गर्ने भएपछि ब्याङ्कले कारोबार सङ्केत नम्बर हामीलाई दिन्छ, विद्युतीय कारोबार नम्बर दिन्छ, त्यो राख्नुपर्छ। र विद्यार्थीहरूलाई यदि क्वेसनले दियो भने राख्नु पर्यो, नत्र चाहिँ अन्य पर्ने हुन्छ। र त्यसको लागि टोटल चाहिँ 10वटा चाहिँ हामीसँग कलम छ। र पहिलो चाहिँ सिरियल नम्बर 1 2 3 4 गर्दै जानु पर्यो। र त्यसपछि सेकेन्डमा बजेट हेड नम्बर लेख्नु पर्यो। त्यसपछि थर्डमा अथवा सेकेन्ड नम्बरमा चाहिँ प्रोग्राम अथवा एक्टिभिटी लेख्नु पर्यो, त्यो चाहिँ खाली हुन्छ प्राय। पार्टिकुलर्स हामीले डेबिट र क्रेडिट के गर्छौँ, डेबिट र क्रेडिट क्रमशः राख्दै जानु पर्यो। र खाता नम्बर, एलएफ नम्बर चाहिँ छ भने राख्नु पर्यो, यो चाहिँ खाली हुन्छ। लेबल कुन तहको, सोर्स बेरिङ अर्गनाइजेसन, विशेष गरी गभर्मेन्ट अफ नेपाल है, सरकार, नेपाल सरकार भनेर हामीले लेख्नुपर्ने हुन्छ। र त्यसपछि अर्को छ टाइप, कुन कुन प्रकारको, त्यो प्रकार चाहिँ प्राय खाली हुन्छ। मोड्स अफ पेमेन्ट यो चाहिँ क्यास हुन्छ। यदि यहाँ डेबिट छ भने डेबिटमा राख्ने, क्रेडिट छ भने क्रेडिटमा राख्ने चाहिँ गर्नुपर्छ। त्यसपछि अब हाम्रो अन्य छ टोटल अमाउन्ट इन वर्ड्स। यहाँ हामीले टोटल जुन डेबिट क्रेडिट छ आउने टोटल, त्यो टोटललाई चाहिँ हामीले अक्षरमा लेख्नुपर्छ। र सानो त्यसपछि चाहिँ सानो डिस्क्रिप्सन है, जसलाई हामीले न्यारेसन भन्छौँ, न्यारेसन चाहिँ अनिवार्य रूपमा मेन्सन गर्नुपर्छ। त्यो चाहिँ त्यही अनुसार हामीले न्यारेसन चाहिँ तयार गर्नु पर्यो। र योभन्दा तल्लो भाग चाहिँ विद्यार्थीहरूको लागि चाहिँ यो भर्नु पर्दैन, आवश्यक छैन र त्यही अनुसारको इन्फर्मेसन पनि हुँदैन है। त्यसपछि अब हामीले चाहिँ यो जर्नल भाउचरको फर्मेट चाहिँ सामान्य चाहिँ जानकारी चाहिँ यो रहेको छ। र अब विद्यार्थी भाइ बहिनीहरूलाई म चाहिँ अब दोस्रो बजेट एक्सपेन्डिचर खर्चसँग सम्बन्धित जर्नल भाैचर, दोस्रो जर्नल भाैचर फर एडभान्स पेस्कीसँग सम्बन्धित जर्नल भाैचर र अर्को छ मिसलेनियस है, विविध चाहिँ जर्नल भाैचर गरेर तीन किसिमको हुन्छ। पहिलो चाहिँ जर्नल भाउचरको जहिले पनि डेबिटमा चाहिँ बिई बजेट हेड नेम है, बजेट शीर्षक नम्बर हामीले राख्नुपर्छ। र त्यो बजेट शीर्षक नम्बर लेखेपछि चाहिँ अनि त्यसपछि क्रेडिट चाहिँ जहिले पनि के हुन्छ डिटिसिओ टिएसए भन्ने, नेपालीमा चाहिँ डेबिट बजेट खर्च, क्रेडिट कोलोनीका एकल कोष भाैचर फर एडभान्स पेस्कीसँग सम्बन्धित गाैशारा भाैचर र त्यसमा चाहिँ हाम्रो जर्नल हुन्छ पेस्की दिँदाखेरिमा वाइल गिभिङ एडभान्स है, उसको चाहिँ त्यो दिने व्यक्ति चाहिँ उसलाई डेबिट गर्ने, डेबिट चाहिँ उसको पहिला पोस्ट है, उसको नेम अफ एडभान्स रिसिभर, कसले एडभान्स पाएको पेस्की पाएको उसको नाम र त्यहाँ चाहिँ कुन बजेट शीर्षकमा दिएको, कुन बजेट हेडमा दिएको, त्यो बजेट हेड चाहिँ नेम लेख्नु पर्यो। सिआर चाहिँ डिटिसिओ टिएसए, यो चाहिँ जहिले पनि क्रेडिट हुन्छ। र नेपालीमा चाहिँ डेबिट पेस्की प्राप्त गर्ने कर्मचारीको पद, नाम र खर्च, शीर्षक पेस्की र क्रेडिट कोलोनीका एकल कोष खाता गरेर हामीले गर्नुपर्छ। र त्यसपछि अर्को थर्ड छ हाम्रो journal voucher when advance is clear है, पेस्की फर्चेट गर्दाको जर्नल भाैचर। अब if the whole amount of advance is return by the staff, यदि कर्मचारीले चाहिँ सबै रकम फिर्ता गर्यो है, भनेपछि उसलाई दिएको पेस्की खर्च गरेर उसले फिर्ता गर्यो भने चाहिँ पेस्की दिँदाको ठिक उल्टो जर्नल गर्ने है। डिआर डिटिसिओ टिएसए, सिआर चाहिँ post name of advance receiver अनि बजेट हेड नेम है, अनि एडभान्स क्लियर भनेर चाहिँ लेख्नु पर्यो। पद, नाम र खर्च शीर्षक पर्चेट गरेर गर्ने है। अब if advance amount is equal to bill expenditure amount, यदि खर्च रकम र पेस्की रकम बराबर भयो भने त्यस्तो बेलामा चाहिँ DRB budget head name, bill amount छ त्यो त्यति राख्ने, credit post name advance clear है। अब एडभान्स क्लियर गर्दा पेस्की फर्चुट गर्दा चाहिँ पद, नाम र बजेट हेड नेम चाहिँ जहिले पनि के हुन्छ, एउटा केस छ, पाँचवटा केस मध्ये यो दोस्रो केस। अर्को थर्ड केसमा चाहिँ if the advance is less than bill amount है, then bill or expenditure amount, यदि खर्च चाहिँ के भयो त रकम कम भयो भने चाहिँ त्यतिखेर चाहिँ के हुने भयो त बिल अर एक्सपेन्डिचर अमाउन्ट, यदि पेस्की रकम कम भएमा, यदि पेस्की कम भयो भनेपछि खर्च धेरै भयो, खर्च धेरै भएपछि के हो बिल अमाउन्ट चाहिँ जहिले बी गर्ने, DRB budget head name, CR post name advance clear है, उसको चाहिँ उसलाई क्रेडिट गर्ने र नपुगेको पैसा चाहिँ सिआर डिटिसिओ टिएसए गरेर चाहिँ क्रेडिट गर्नुपर्ने। कोष खाताले हो, पैसा बढी भयो भने प्राप्त गर्ने पनि कोलोनीका एकल कोष खाताले हो। यदि अब के हो यो DRB budget head name bill amount राख्नु पर्यो, डिआर डिटिसिओ टिएसए बढी भएको पैसा चाहिँ फिर्ता हुनु पर्यो, कोलोनीका एकल कोष खाता डेबिट हुन्छ, सिआर चाहिँ उसको पोस्ट नेम एडभान्स क्लियर गरेर चाहिँ गरिन्छ है। यो चाहिँ चौथो केस हो एडभान्स क्लियरको। अर्को छ if the advance is clear partially, pesky रकम चाहिँ आंशिक रूपमा फर्चुट भएमा चाहिँ डिआरबी जति खर्च भएको छ त्यसलाई बी भनेको बजेट एक्सपेन्डिचरलाई चाहिँ डेबिट गर्ने र CR post name advance clear partially भनेर अन्तिममा चाहिँ लेख्नुपर्छ। यो चाहिँ पाँचवटा केस हो एडभान्स क्लियरको। र अर्को मिसलिनियस जर्नल भाैचर है, मिसलिनियस चाहिँ विविध चाहिँ जर्नल भाैचर मध्ये पहिलो बजेट रिलिज, बजेट निकासाको DR DTCO TSA CR budget release है, डिआर डेबिट कोलोनीका एकल कोष खाता, क्रेडिट चाहिँ बजेट निकासा। यस रिसिभरको नाम लेख्नु पर्यो है, उस कसलाई जिम्मा दिएको, सिआर चाहिँ डिटिसिओ टिएसए है। भनेपछि यदि रामले पायो भने चाहिँ सपोज राम चाहिँ सेक्सन अफिसर हो भने debit section officer mister Ram advance for PT expenses CR DTCO TSA गरेर चाहिँ गर्नुपर्छ। When advance money for PT expenses is clear, यदि अब एडभान्स क्लियर गर्यो, यदि पिटी एक्सपेन्सेसबाट सानो नगदी कोषबाट खर्च गरियो भने डिआरबी बजेट हेड नेम जति धेरै खर्च भएको छ बजेट हेड नेम छ त्यतिलाई डेबिट गर्ने, सिआर चाहिँ name of advance receiver advance clear for PT expenses भनेर चाहिँ राख्नुपर्छ यदि पिटी एक्सपेन्सेस छ भने चाहिँ। अब स्यालेरी एन्ड डिडक्सन, यदि अब तलबको केसमा चाहिँ डिआरबी स्यालेरी है, तलब बाँड्दाखेरिमा CR provident fund, provident fund जहिले पनि कर्मचारीको तलबको चाहिँ 10% कर्मचारीले बेहोर्छ र 10% कसले थप्छ, सरकारले थप्छ। CR citizen investment fund, CR income tax, CR social security tax, CR DTCO TSA गरेर चाहिँ भएपछि आजको चाहिँ छोटो चाहिँ म यहीँ गर्छु है। यही मेरो।